अब टोइलेटमा सुतेको छ त नि, टोइलेटभित्र सुते।
उयो थियो, मैले अस्ति उयो दिएको थिएँ,
दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू र रातिको समयमा एकजना बुढेसकालको बुवा हुनुहुन्छ र हामीले खाना लगिदिएछौँ र खासमा टोइलेटमा सुत्नुभएको रहेछ। हामी आउँ है त एकछिन त्यसो यहाँनिर टोइलेटमा सुत्नुभएको रहेछ होइन, यहाँ आउनुहोस्। यस्तो अवस्था छ, छेउदेखि देखाउनु छ पर तपाईँ यसरी सुत्नुभएको रहेछ। यहाँ चाहिँ मैले दिउँसो खाना ल्याइदिन्छु है भनेको थिएँ, तर पनि रात पऱ्यो क्या, धेरै रात पऱ्यो। प्रेसर यो खाना थोरै है ल्याएछ, बाबाले उठाउनुहोस् त, यहाँ तातो तातो ल्याएछ। यहाँ यसलाई चाहिँ के भन्छ नि, विदेशको चाहिँ चिकन बिरयानी भन्छ, यहाँ चाहिँ के भन्छ यो उठाउनुहोस् त,
अघि मैले दिएको थिएँ।
काका ओ पानी छ नि होइन?
अघि पानी अघि बोतलमा दिएको थिएँ,
उगारिदिनु त त्यहाँ। प्रेसर एकदम तातो न तातो ल्याएको छ ऊ, एकदम 3 पिस 4 पिस चिकन बिरयानी 4 पिस भन्दा नै बेसी छ होला।
अघि हात धोइदिएको मैले सबै पानी लगाएर।
अब यो चाहिँ तातो खाने। अनि अब के भन्छु भने म चाहिँ आमामा मच्छरले टोकेर यो टोइलेटमा
यी भाइ पानी बरु त्यहाँ सुत्दा हुन्थ्यो नि भनेर त्यहाँ सुत्नु भएको भए हुन्थ्यो।
पानी
होइन, टोइलेटमा पो सुतिरहेको छ त।
अस्ति त्यहाँ सुत्दा
यस्तो टोइलेटमा हेर्नु न, यहाँ माथि हेर्नु त,
त्यहाँ होइन, यहाँ त्यो विकास भवनमा सुत्नु भनेर पहिला भनेको, अब यी बुढो यहीँ नसुती नछोड्ने।
यहीँ त ओछ्यान लागेको थिएँ मैले अस्ति,
यो टोइलेटभित्र सुतिरहेको छ।
त्यहाँ ओछ्यान पनि सबै लगाइदिएको, त्यहाँनिर सबै लुगाहरू पनि
तर होइन,
लगाइदिएको त
ल्याइदिएर उ गर्नु।
यसो नि त बुढेसकालमा ओत त लाग्नुपर्छ
मैले अस्ति।
त्यो ओट त लाग्नुपर्ने हो, ठिकै हो
तर
अब, किनभने टुसारो फल्छ होइन यो रातिको समयमा।
कि अब।
बाबाले सत्य भन्यो भने उद्धार हुन्छ, म देवेन्द्र लिम्बूकोमा पऱ्यो भने उद्धार त हुन्छ, तर उहाँको के हो होइन, मगर भन्नुहुन्छ, के मगर है हजुरको नाम?
हुन्छ त्यही त, अलिक दिमाग गएको छ कि।
के मगर?
ए
के मगर? ए ऊ खाना।
आहा, यहाँ खाना खाना ओ बाबा, अलिक सिधाएर बस्नु।
आमामा यो प्लास्टिक कतिवटा प्लास्टिक लिएर हिँडेको।
ल
लु लु खानु त, ऊ खाना खानु त, लु खाना खानु त, यो खाना खानु त।
ल खाना खानु पहिला।
तातो तातो छ, हात नधुने के धुनु पऱ्यो त?
अघि धोइदिएको हात मैले, अघि धोइदिएको चिउरा होइन, अघि दिएको त मैले,
बिहानै
अब कहाँ राति खाएकोले बिहान हुन्छ त? हुनु त यसरी हो खाने चाहिँ है।
अघि भर्खर दिएको मैले।
यो चाहिँ दही हो, यो दही हो, यो चाहिँ खोर्सानी हो।
ऊ पानी पनि दिएको छु गिलासमा, थाल पनि दिएको छु, चिउरा सब्जी त हालेर दिएको थिएँ मैले।
खोर्सानी कति खानुहुन्छ? अचार हो। लु खानु, लु खानु त, तातो छ नि त।
हातले बुढोले।
हात अलिअलि धुनु नि, तर अघि धोएको छ होइन, अघि धोएको छ हात मजाले निमाठेर निमाठेर धोएको हात।
अब उहाँको बिचारले खान्छ नि, के गर्नु अब, यो टोइलेटमा सुतिरहेको छ बिचरा। चिकन तिन यो चाहिँ प्रेसर के भन्छ यसले हाम्रोमा चाहिँ चिकन बिरयानी भन्छ।
चिकन बिरयानी भन्छ, इन्डियन खाना हो।
यहाँ पाउँदो रहेछ माथि, अनि किनेर ल्याइदिएको थिएँ। मिठो छ। अहिले मैले दिउँसो भनेको थिएँ नि त, म तपाईँलाई खाना
हजुर।
अस्ति चङ्कीले कपाल काटिदिएको हेर्नु, किन तर कपाल काट्नु।
ल्याइदिन्छु भनेको थिएँ, पत्याउनु भयो मलाई? अहिले दिउँसो भनेको थिएँ कि थिएन? उहाँले पत्याउनु भएन। तर अलिकति यहाँ टोइलेटको खुसबुसी आइरहेछ,
यो चाहिँ नभएको त्यहाँ बस्नुभन्दा त्यहाँ बस्नु मान्नु भएन। अब
मच्छरले टोकिरहेछ, कति हो कति हो
व्यवहारिक भयो क्या, बुढा मान्छे अब खै घर कोही मान्छेहरू पनि छैन, एकदम अब सम्पर्कमा पनि ल्याउन सकिएको छैन।
बेबासी। खानु खानु
अब यसलाई नै ढलाइ गरिदिनु पर्छ होला भाइ, यहीँ बस्ने ठाउँ लिएर।
कहाँ उहाँको मान्छे खोज्नुपर्छ नि, मान्छे केही भयो भने कहाँ गाह्रो हुन्छ नि,
होइन, यहाँ उहाँको मान्छे चाहिँ हामीले खोज्नुपर्छ,
भाइ आउनु।
खोज्नुपर्छ।
किनभने बेबारिसे भयो नि त। अब बुढेसकालमा यति बेबारिसे हुनु भनेको सामान्य कुरा होइन प्रेसर।
हो
अब उहाँको के हो भन्ने पनि मैले दिउँसो सोधेँ। अब उहाँको मगर चाहिँ दुईचोटि आवाज आयो, मसँग नडराउनु भनेको किन भन्दाखेरि म उद्धारकर्तै हो, आम मान्छे होइन, म उद्धारकर्ता हो।
मगर भनेर चाहिँ आयो।
र तपाईँ म को हो भन्ने चिन्नु पनि हुन्न। मैले अघि दिउँसो म आएको थिएँ कि थिएन भन्नु त? के भनेको थिएँ मैले अघि दिउँसो आएर के भनेको थिएँ? दिउँसो होइन बेलुका बेला आएको थिएँ, खाना ल्याइदिन्छु भनेको थिएँ नि।
यो हातमा हेर्नु, फोहोर टिपेर सबै घाउ भएको हातमा।
सबै होइन। अब तपाईँको नाम के हो? हड्डी नखानु, हड्डी नखानु, हड्डी सबै खानु भयो, भोक लागेको छ नि,
ए भोक लाग्यो होला, खाना त दिइरहन्छ, खाना खाइरहन्छ होइन, त्यस्तो छैन।
भोक लागेको छ।
बुढा अस्ति चाहिँ धरापै थियो होइन, आउँदाखेरि चाहिँ
गिलास मैले दिएको गिलास त्यहाँ छ,
यो पानी यहाँ छ है, पानी।
ऊ यहाँ ऊ थाल गिलास दिएको नि त मैले अघि, चिउरा सब्जी एक थाल दिएर अनि खुवाएरै गएको म।
तपाईँको नाम के हो?
मेरो नाम
राम्रो भन्नु।
मेरो नाम उयो
भन्नु त। मसँग नडराउनु क्या, म अघि पनि आएको थिएँ, हजुरलाई खाना ल्याइदिन्छु भनेको थिएँ, तपाईँले याद गर्नुभयो कि भएन?
होइन।
खै ल्याइदिनुहुन्छ र भन्दै उहाँले।
तपाईँको नाम के हो सुनाइदिनु नि एकचोटि।
त्यो भिडियो पनि रेकर्ड छ कि।
बाजे, तपाईँको नाम के हो भनिदिनु न एकचोटि।
हजुर,
हामी त माया पो गर्छौँ त,
मेरो नाम हो।
तपाईँको नाम थाहा छैन तपाईँलाई?
माया पो गर्छौँ हामी त, नकराउनु तपाईँ भइरहेको छ।
कान सुन्नुहुन्न कि कसरी बोल्नुपर्छ?
होइन, मायाले सोध्नुपर्छ क्या, बा उधार हुन्छ कि भन्ने हो। अब अरू त के हो होइन। अब कति वर्ष पुग्नुभयो मेरो विचारमा यसो हेर्दाखेरि 70 उकालै
त्यस्तै हो भएन भने सरकारी कुनै उसमा पनि लगेर भए पनि राख्नुपर्छ नि, यो व्यवहार भयो त।
70 नआएकै होला हौ।
त्यस्तै लाग्छ क्या। अब हेर्दा अघि चाहिँ दुईचोटि तामाङ के अरे मगर भन्नुभएको थियो।
मगरै भन्नुभएको छ पहिला त।
सबै धनीमनी भनेको तपाईँको 10-20 हजार होइन 50 हजारको चाहिँ तपाईँको डिस्को डान्स गर्छन् मान्छेले।
हो
यो त कति 240 रुपियाँ त पर्छ, 240 रुपियाँ खान नपाएर मान्छेले कस्तो हुन्छ होइन।
हो,
त्यही अवस्था मेरो धेरै दिमागमा खेल्यो कि। तपाईँको नाम भन्नु त,
मेरो नाम
भन्नु न भन्नु, म त माया गर्छु नि त, यस्तो तातो भात ल्याइदिएँ हो कि भन्नु त?
हो। हो।
माया गरेको होइन, माया त गरेको हो नि। तपाईँको नाम भन्नु न, उद्धार गर्छु तपाईँलाई होइन।
मेरो नाम
भोलि पनि ल्याइदिन्छु, बिहान पनि ल्याइदिन्छु, दिनकै ल्याइदिन्छु यो म तपाईँलाई। भन्नु त,
यो कपाल काट्ने मान्छेलाई चाहिँ पुरस्कार दिनुपर्ने।
तपाईँको यो काटिदिनु।
लिम्बू होइन,
को हो तपाईँ चाहिँ?
राधे। मेरो नाम कान्छा।
कान्छा के भन्नु त?
म गर्दैन। आउँछ फेरि फोन।
नाम पनि भनिरहेको छैन क्या, नाम भनेको भए त राम्रो हुन्थ्यो।
सकेको छैन।
तपाईँको नाम
कान्छा, कान्छा, मेरो नाम कान्छा।
कान्छा, कान्छा के हो भन्नु त?
त्यही छ नि, कान्छा। कान्छा श्याम भन्छ नि मेरो।
कान्छा श्याम।
हजुर, नामै त्यस्तै छ।
तपाईँको घर चाहिँ कहाँ रहेछ? घर कहाँ होला? मेरो चाहिँ पर खोटाङ हो, तपाईँको कहाँ रहेछ घर? कहाँ हो तपाईँको ठ्याक्कै भन्नु त?
इटहरी हो।
अघिदेखि इटरी भन्छ उहाँले। इटरी कहाँनिर हो इटरी भन्नु त?
इटहरी नै हो, मेरो नामै त्यस्तै
तपाईँ कति दाजुभाइ कति दिदीबहिनी हुनुहुन्छ? बुवाको नाम थाहा छ?
नाम छ।
के बुवाको नाम चाहिँ के रहेछ नि?
बुवाको नाम चाहिँ अब बुवा र आमा खसिहाल्नु। अब बुवा आमा उतातिर गइहाल्नु भयो, बाटोमा जानुभयो।
कता जानुभयो? ए श्रीमती पनि छ तपाईँको?
हुनुहुन्थ्यो।
ए के हो नाम श्रीमतीको चाहिँ के रहेछ?
आमा
खानु खानु न, खानु खानु, भोलि पनि ल्याइदिन्छु ल, भोलि पनि ल्याइदिन्छु, सधैँ ल्याइदिन्छु म।
हुन्छ।
श्रीमतीको नाम चाहिँ के रहेछ? खानु मजाले खानु, तातो तातो छ, भर्खरै त्यहाँदेखि ल्याएको हो। तपाईँ नडराउनु, तपाईँले राम्रो भन्नु भने उद्धार पनि हुन्छ। किनभने अब यो टोइलेटमा बसिरहनुपर्छ, धेरैले माया गरिरहेछ, यहाँ गाउँ बस्तीले माया गरिरहेछ, चाहिँ इटरी 10 हो होइन, प्रेसर इटरी 10 बरगाछी होइन।
हो।
हाम्रो प्रेसरको घर छेउमा तपाईँ चाहिँ 6-7 दिनदेखि यहाँ टोइलेटमा बसिरहेको हामीले सूचना पायौँ।
हजुर।
अब के हो कसो हो भन्ने थाहा छैन। अब यस्तो व्यवहार चाहिँ हामीले देख्नु पनि सक्यौँ,
सकिनँ म।
हेर्न पनि सक्यौँ। अब यहाँनिर अघि आउनुभयो अनि बेलुका बेलुका चाहिँ धेरै मान्छे आउनु हुँदछ अनि म आएको थिएँ अनि म गइहालेँ।
हजुर।
अनि तपाईँले म बेलुका खाना लिएर आउँछु है भनेको म चाहिँ हो है बेलुका मैले भने नि खाना लिएर आउँछु म, तर 8-9 चाहिँ बज्छ होला मेरो चाहिँ भनेको थिएँ मैले, किनभने मेरो पनि काम त्यस्तै छ, पछि पछि थाहा हुन्छ तपाईँलाई।
हो। हो। हो।
अनि तपाईँको श्रीमतीको नाम चाहिँ के रहेछ?
श्रीमती भन्छन्।
के हो श्रीमतीको नाम चाहिँ? पक्कै श्रीमती त होला नि त, श्रीमती त हुन्छन्। बुढी हो, बुढी रहेछ नि, बुढी।
बुढी हो।
के हो उसको नाम चाहिँ?
सिसा जस्तो अगाडि त्यसले रिफ्लेक्ट गर्छ, अगाडि लाएको छैन।
याद गर्नु त के रहेछ बुढीको नाम? छोराको नाम के हो? छोरीको नाम के हो? दाइको नाम के हो? भाइको नाम के हो? दिदीबहिनी पनि होला, हुन्छ नि त होइन र? के रहेछ त? के भन्नै नमिल्ने हो कि?
दर्शकबिन, टोइलेटभित्र सुतिरहेका यी बाजे उहाँको परिवारको पटक्कै नाम भन्नु मान्दैनन् र यो भिडियो लामो भएकोले हामी दोस्रो भिडियोमा देवेन्द्र लिम्बूको पेजलाई फलो गर्दै जानुहोला। म उहाँको के के रहेछ सबै म दोस्रो भिडियोमा बताउँछु।